देउसी रे
ए राम्ररी भन नत्र लाइफ ड्यामेज होला।
देउसी रे नत्र लाइफ ड्यामेजै होला देउसी रे।
ओके, यति बेला बाबा हाम्रो मात्रै होइन, सबैजनाको बाबा, नेपालीहरूकै बाबा, जति पनि नेपाली गीत सङ्गीतलाई मन पराउनुहुन्छ, नेपाली ल्याङ्ग्वेज बुझ्नु, उहाँहरू सबैजनाको बाबा आमा हुनुहुन्छ तपाईँहरू है। स्वागत छ हजुर दुवैजनालाई।
हजुर नमस्कार, हजुरहरूलाई पनि स्वागत छ यो इन्टरभ्यूमा।
विवाह बन्धनमा बाँधिनु भयो, अब अलिक गाह्रो छ तपाईँलाई,
हजुर मलाई केही गाह्रो छैन, सिम्पल छ।
किनकि कोब्रा मिसन पनि होला,
अब कोब्रा मिसन त आउने देखा जाएगा नि त्यसमा।
किनकि तपाईँ अब अस्ट्रेलिया अमेरिका जाँदै हुन्छ प्रोग्राममा, फेरि माता यहाँ हुनुहुन्छ, अर्कोले स्वाट्ट हेर्ला।
माता यहाँ हुनुहुन्न, उतै जानुहुन्छ, आफ्नो ठाउँमा जानुहुन्छ। यहाँ त एलाउनुहुन्छ, कोही पनि हुँदैन।
ओके, अर्को कुरो हनीमुन भन्ने हुन्छ, नेपालीमा सुहागरात भन्ने हुन्छ, त्यो इङ्ग्लिसमा चाहिँ हनीमुन भएको होला जहाँसम्म लाग्छ। त्यो प्लानिङ के छ नयाँ दाम्पत्य जीवनको चाहिँ हुन्छ नि एउटा प्लानिङ त?
हजुर अस्ति हामी अब बुद्ध एयरमा गएर अब प्लानिङ भइसक्यो, सेट भइसक्यो पोखरामा, त्यो भइसक्यो, चितवन गइसक्यो, अब कति जानु, यति त हो।
बाबा एकदम ह्याप्पी मोडमा हुनुहुन्छ, खतरनाक कोब्रा मिसन।
हजुर खतरनाक कोब्रा मिसन। म कोब्रा भनेकै मै त हो नि।
यो कोब्रा मिसन गर्नेहरूलाई चाहिँ अलिकति टाढै राख्नुपर्छ है।
कोब्रा मिसन त ममा लागु हुँदैन, ममा त त्यस्तो त्यो आउँदैन, आयो भने कि लाइफ ड्यामेज भइहाल्यो। अब अरू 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 ठाउँमा अरू अरूले लागु गर्न सक्ने लाटो गाडोलाई होला, तर हामीलाई चाहिँ त्यो कोब्रा मिसन गर्न सक्दैन, त्यसको लाइफ चाहिँ ड्यामेज चाहिँ हुन्छ।
आजभोलि तर गाउँ टोल छिमेकमा एकदमै यो समाजमा चाहिँ भतुवाहरू अलिकति धेरै छ क्या कोब्रा मिसन गर्ने।
के खिच्ने भयो? डालामा चड्काइदिन्छु नि।
अज्ञानहरू छन्।
तपाईँ जस्तो अलिक बुझ्ने हुँदैन, सबैजना अलिकति आफ्नो स्वार्थको लागि आफ्नो फाइदाको लागि मात्रै हिँडिरहनु भएको हुन्छ होइन।
हो
ओके माता, सन्चै हुनुहुन्छ तर राम्री हुनुहुन्छ तपाईँ विशेष गरी, किन बाबाले चाहिँ पाएकै हो क्या,
सन्चै छु, धन्यवाद।
हो त, गोल्डेन।
किन होइन एकदम तपाईँभन्दा धेरै राम्री हुनुहुन्छ, एकदम लक्की बाबा, भाग्यमानी बाबा होइन, एकदम चर्चाको।
त्यही त सम्भव।
सानैदेखि सङ्गीतमै डान्सतिरै रुचि भन्नुभएको। एउटा भिडियो बाहिरिएको छ तपाईँको, जुन गौरी मल्ल दिदीसँग चाहिँ एङ्कर गरेर तपाईँले त्यहाँ खुबै राम्रो नाच्नु भएको थियो होइन।
ए हजुर हो हजुर, त्यो अब त्यति बेला 17 वर्षको उमेरको हो।
पहिलेदेखि नै तपाईँ नसा रहेछ यो सङ्गीत गीत सङ्गीतमा नसा कलामा।
मेरो यो सङ्गीत गीतहरू चाहिँ एकदम कलामा चाहिँ म नसै छु। अब त्यो ग्याप गरिदिएको थिएँ कि त्यतिखेर, ग्याप गरेको हुनु कारणले मलाई पनि अब त्यति यो सङ्गीत क्षेत्रमा अब नेपालमा स्कोप नभएको कारणले मैले इन्ट्रेस्ट छोडिदिएको थिएँ र आफ्नै विशेषतिर मात्रै हिँडिरहेको थिएँ। अब एक्कासी युट्युब आयो, सबै आयो, प्रचार हुँदै गयो, अनि त्यहाँबाट विशेष के रहेछ त्यो बाबा भनेर निक्लियो त्यहाँबाट, यो हो बाबा भनेर एनटिभीले निकाल्दैछ। दङ पऱ्यो म पनि एकछिन, बाबरे कहाँबाट लुकाइरहेको चिज निकालेछ भनेर।
टिकटक त खाइरहनु भएको छ एक छत्र,
अचम्मैसित मलाई खुसी लाग्छ हजुर, एकदम रमाइलो लाग्छ।
कस्तो खुसी लाग्दैन तपाईँलाई? किनकि एक छत्र राज गर्नुभयो कि एक जमाना यो सबैजना नै बाबा बनिदिनु भयो, तपाईँको भोकलमा तपाईँको शब्दमा सबैजना लिपसिङ दिएर बाबै बनिदिनु भयो होइन।
बाबै भनिदिनु भयो सबैजना, ए बबाल छ, खुसी लाग्छ मलाई।
ओके माता, अब कस्तो नेपाल चाहिँ उहाँसँग भेट त तपाईँले धेरै कुरामा खुलाउनु भयो होइन, तर यहाँसम्म यो ढोकासम्म आइपुग्नु चाहिँ कसरी भयो? भेट त हुनुभयो पहिले सबै भन्नुभयो, यो ढोकासम्म चाहिँ कसरी, पहिलो भेट चाहिँ कहाँ थियो हाम्रो?
मेरो पहिलो भेटै यहीँ एक कुटीमै हो मेरो।
यहीँ नै आफै आउनुभयो?
म आफै आएको, म एक्लै आएको।
नमस्कार दिनुभयो होला पति हुनेवाला पतिदेवलाई कि बाबा नै भन्नुभयो होला पहिला त?
म आउँदाखेरि पनि बाबै भनेको थिएँ मैले, आउँदा म बिजी नै भइसकिन्थ्यो, उहाँसँग भक्तपुर थिएँ। अब उहाँले चाहिँ अब सायद मलाई यसो देख्न साथै उहाँले नजिकबाट आएको त होइन तपाईँ भन्नुभयो। अनि कसरी भन्नुभयो त्यो त उहाँलाई पनि थाहा होला, यो सोध्न भ्याएन मैले।
इङ्ग्लिसमा टकिङ भयो कि जस्तो लाग्यो मलाई होइन?
भएन होइन, उहाँ आउनु भएको थियो, मैले अनि डाइरेक्ट ओ तपाईँ त नेपालबाट त हाल त तपाईँ नेपाली हो भने हाल नेपालबाट आउनुभएको होइन, तपाईँ बस्नुहोस्, अरूलाई हटाएर भने उहाँलाई बसाइदिएँ।
इङ्ग्लिसमा भएन।
त्यो विशेषता चाहिँ थियो होला त्यहाँ केही।
तर तपाईँलाई त एक झलकमै मन पर्यो भन्ने पनि सुनिन्छ।
अब म यसो गोमन साम जस्तो हेर्ने, अब मलाई त थाहा भइहाल्यो, ओ अब कोब्रा मिसन चल्छ, यसलाई कोब्रा मिसनको चलाउनुपर्छ भन्ने त्यही प्रपोज राखियो होइन। 1-1.5 महिनापछि त्यो पनि।
निकै भाग्यमानी तपाईँ, युट्युब नभइदिएको भए यो ठाउँमा हुन्थ्यो होला, तपाईँ के लाग्छ?
म युट्युब नभएको भए म विदेश गइसक्थेँ। अब युट्युबले गर्दा म अड्किया छु। मेरो आफ्नै एउटा फरेनर साथी थियो, उसले कुराहरू गर्दै थियो। अब अहिले पनि उहाँले एउटा जापानिजनीको फोटै च्यातिदियो होइन, बर्बाद छ यस्तै फोटोलाई, अरे जापानिजनी भनेर देखाएँ, उहाँले झारे झारे च्यातिदिनु भयो। अब के भन्नु, मेरो फ्रेन्ड थियो उता बोलाउँथ्यो कि नभन्ने कुरा। अनि मैले यसो सोचेँ अब ल भइहाल्यो भनेर भन्था नि होइन, त्यसमा मलाई कुनै केही छैन। अब धेरै छन् मेरो विदेशी साथीहरूका फोटोहरू। अब मैले सोचेको थिएँ अब कन्ट्री चाहिँ म जान्छु नै, घुम्नलाई भनेर भए पनि जान्छु भन्ने मेरो सोच थियो। अब 2-4 पैसा ब्याङ्कमा राखेकै थिएँ, अनि मैले त्यही सोचले बसिरहेको थिएँ। अब एक्कासी युट्युब आइदियो, युट्युब आएपछि झन् आफसे आफ सब कुरा इच्छाहरू पुग्दै आपूर्तिहरू सब पूर्ति हुँदै गयो। अब अस्ट्रेलिया जाँदैछु, जापान जाँदैछु, आनन्द छ मलाई।
मातालाई अर्को कुरा पुग नपुग भनेको नपुग भने केही पनि थिएन, तर बाबा नै रोज्नुपर्ने, बाबाभन्दा धेरै धनाढ्य परिवारको पाउनुहुन्थ्यो होला, बिजनेसम्यान पाउनुहुन्थ्यो होला, तपाईँ आफूमा अलि राम्री हुनुहुन्छ होइन, तर बाबा नै रोज्नुपर्ने के छ? यो माया नै हो, माया अन्धो हुन्छ भने जस्तै हो।
यो माया अन्धो हुन्छ भन्ने भन्दा नि सबैभन्दा ठुलो मान्छेको गुण भनेको उसको सत्यता बोल्नु हो, उसको रूप रङ्ग होइन, उसको पैसा, उसको घर सम्पत्ति होइन। सबैभन्दा ठुलो भनेको एउटा सत्य मार्गमा हिँड्नु, ईश्वरलाई पछ्याउनु र उसमा एकदम यथार्थ कुराहरूलाई अगाडि सत्य बोल्ने साहस र आँटिलो भएको व्यक्तित्व उहाँ देखेर नै मैले उहाँसँग अघि बढेको हो। म कुनै त्यो बिजनेसम्यान, त्यो घर सम्पत्ति त्यसलाई मान्यता दिने मान्छे परिनँ। उहाँको एकदमै स्पष्ट, मैले पहिला पनि अघिल्ला इन्टरभ्यूमा भनेको छु, उहाँ एकदम सत्यता कुराहरू गर्सिन्छ। उहाँसँग कुनै त्यो लुकाउने छिपाउने, कोही रिसाउँछ कि कसैले, उहाँ अहिले जति पनि इन्टरभ्यूहरूमा अब भतुवा यस्तो ध्यान त्यहाँ भनिरहेको छ, त्यो एकदम एकदम यथार्थ कुरा हो। त्यो एकदमै राम्रो मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई त कहिले पनि यो वर्डले छुँदैन, किन उहाँले रेस्पेक्टै गर्नुहुन्छ उहाँलाई, मलाई या अरूहरूलाई, किनभने उहाँ सधैँ राम्रै हुनुहुन्छ, राम्रै सोच्नुहुन्छ।
एकदम
जो गलत नेचरका सोचका, जो गलत विचारका व्यक्तित्व धेरै छन् नेपालमा, विदेशमा यो खालको व्यवहार हुँदैन। नेपालमा चाहिँ अत्याधिक मात्रामा चियो चर्चो, अर्काको घर बिगारिदिने, अर्काको फ्यामिली, अर्काको श्रीमती, अर्काको लोग्ने अरू बिगार्ने अत्याधिक मात्रा भएको हुनाले उहाँले यो हिसाबले बोल्ने गर्छ हो।
यस्तो हालेको।
जो मान्छेहरू धोका दिने पैसाको लागि, अर्काको घर बिगारिदिने, पैसाको लागि जे पनि गर्ने, त्यो हिसाबले उहाँ यस्तो बोल्ने व्यक्तित्व भएको कारणले गर्दा नि मैले उहाँलाई एक्सेप्ट गरेको। उहाँको रूप रङ्ग, उहाँको शरीर, धन सम्पत्ति चाहिँ ममा आएको होइन। त्यो खोजे अब त सायद उहाँसँग केही पनि छैन, उहाँ मनको धनी भइसिन्छ, ईश्वर छ उहाँसँग। त्यो हिसाबले होइन, उहाँ एकदम प्रष्ट स्पष्टवादी र अति बहादुर, एकदम शक्तिशाली सत एउटा के भन्छ महापुरुष। यस्तो महापुरुष सायद जो कोहीको भाग्यमा कमै मात्र लेख्छ होला, सायद मेरो भाग्यमा रहेछ। बिचमा मेरो जे जस्तो भए पनि अब मेरो जीवनको यात्रा, अब यो आधा एजको यात्रामा सायद मैले सही व्यक्ति भेटेको छु, मलाई गौरव छ। म कसैले के भन्छ भने त्यसमा मलाई उ छैन कि तिनीहरूले नै आफ्नो नर्कको बाटो रोजिरहेछ। हाम्रो लागि बोलेर हाम्रो चित्त दुखाएर हामीलाई नराम्रो सोच्छन् भने उनीहरूले नै उनीहरूले त पाप भोग्छ। त्यति नै भन्छु म, अरू केही होइन। म एकदमै उहाँलाई रेस्पेक्ट गर्छु, उहाँको रूप रङ्ग होइन।
कति मिठो एन्सर आयो।
It's good.
दिल गार्डन गार्डन भएको छैन तपाईँको?
हजुर, ए भइहाल्छ नि, किन म त सधैँ मक्ख भने उहाँलाई भेटेदेखि मक्ख।
मक्ख पनि हुनुभएको छ। तर माता आउनुभन्दा अगाडि चाहिँ गर्लफ्रेन्ड थियो भन्ने पनि सुनिन्छ, फेन्टा लभ टाइपको।
अब त्यो एउटा पहिला फ्यान्टा लभ फुच्चेमा त्यो भइहाल्छ नि जसको पनि त्यो त।
कस्तो थिइन् उहाँ? सम्झना आउँदैन कहिलेकाहीँ?
त्यो पनि सम्झना आउँदैन। अब निकै राम्री थिएँ उहाँ पनि। अब त्यो बेला मेरो भर्खर टिनेज थियो, अब त्यो बुद्धि छैन केही छैन, के हुनु त्यति बेला त्यो।
पैसा मात्रै खनाउनु भयो।
पैसा त्यो पैसा खनाए पनि के खनाउनु, घुम्न सुम्न गयो, फ्यान्टा खुवायो, त्यही हो, कोक फ्यान्टा।
मैले भनेको त्यो ड्रोन यहाँ लाएर यसले खिच्छ भनेको त्यसले खिच्छ। जुम धेरै भयो कि।
तपाईँ एकदमै चर्चित हुनुहुन्छ, पोखरा, नारायणघाट, चितवन लगायत निकै कन्सर्ट पनि भयो, निकै प्याक, टिकट एकदमै फुल प्याक होइन, टिकट पनि नपाएको भन्ने गुनासो पनि धेरै हामीले कन्सर्टमा प्रोग्राममा सुन्यौँ।
हजुर हजुर हजुर।
किन यति धेरै पब्लिसिटी, यति चाँडै तपाईँ हिट हुनुभयो क्या? यसमा के छ राज?
अब यसमा सबैभन्दा कुरा मेरो सत्यता छ।
के कारणले हिट भयो जस्तो लाग्छ तपाईँलाई?
म आफू ट्रुली छु होइन, मेरो मनभित्र सफा छ। र म हुन्छ नि कुनै कलाकारहरू अब प्रोग्राम दिन जाँदाखेरि विभिन्न सुट बुट विभिन्न जान्छन् नि, म जस्तो छु त्यसैमा गइदिन्छु क्या, केही छैन क्या। म फ्रेङ्क बोल्न सक्ने मान्छे, म कला म डाइरेक्सनै मै गर्छु जहाँ गए पनि। अब उहाँ गरेको एउटा हुन्छ डाइरेक्सन, जस्तो पोखरामा भयो, चितवनमा भयो, डाइरेक्सनै मेरो हुन्छ कि त्यहाँ। अब मैले गएर गर्नु भने कुनै चाहिँ स्क्रिप्टहरू बनाएर गइँदैन, ती जहाँ गएँ त्यहीँ बनाइदिइहाल्छु कि म एकैछिनमा। अनि त्यसै गरेर म बिहान गङ्गा नुहाउँछु, म आफ्नो भगवान्को पाठ पूजा गर्छु र भित्रको इनर्जेटिक पावरहरू पनि भगवान्ले दिइरहनुहुन्छ मलाई। त्यही भएर पनि होला म सायद बुढै देख्दिनँ कहिले पनि होइन। यत्रो वर्ष बसेँ जस्ता तस्तै नै छु, यहीँ बसेकै 20 वर्ष भइसक्यो, म अझै यस्ता यस्तै छु। अब भनेदेखि अब यो सब कुरा के हो भने त्यहाँभित्र जाने बित्तिकै के भगवान्ले then दिन्छ कि मलाई एउटा एक प्रकारको त्यो देनबाट नै म सायद यति प्रचलित पनि भएको होला जस्तो लाग्छ। उहाँको कृपा हो, यो भगवान्को कृपा हो, म यही भन्न चाहन्छु।
अब बाबाहरूले त फेरि विवाह गर्नु हुँदैन भन्ने जस्तो सुनिन्थ्यो, के लाग्छ तपाईँलाई?
अब गिरिपुरी, भारती वन, उदासी नागा, स्वामी दण्ड होइन, यी सब सरस्वती नन्द, सागर, अब यी जोईका सम्प्रदायहरू हुन्। अघोरी, अघोड, अघोर रमा चाहिँ म छु होइन। अब अघोर भनेको स्वयं नारायण हो। यसमा चाहिँ के हुन्छ भने अब जब मैले नै बिहा गरेन भने मेरो अब पुस्ताले कसरी धान्ने त, ऊ बेलाको मैले पो जन्माउँदिनँ त, ल मेरो त इन्जोयमा जान्छ भन्ने कुरा भयो। तर अब पहिलाको ऋषिमुनिले बिहा नगरेको, तपाईँ पनि ऋषिमुनिकै सन्तान हो, कश्यप ऋषि पनि सप्त ऋषिको सबै सन्तान हो, त कसरी आयो त यो सन्तान?
एकदम
ऋषिले बिहा नगरे भए वरिष्ठ ऋषि छन्, विभिन्न भारद्वाज ऋषि छन्, अब विभिन्न सप्त ऋषिमा त पर्छ त। अब यिनीहरू त सबै बिहाबारी हो, त यिनीहरूकै सन्तान हामी हौँ होइन। त्यसैबाट गोत्र भएर गएको छ। अन्त यो किन नहुँदैन त? यो हुन्छ, हुनुपर्छ। जोगीले नै बिहा गरेर सृष्टि राख्ने हो, शिवजीले नि त बिहा गर्नुभयो नि। त्यसो भए उहाँ पनि त एउटा जोगी भन्ने त। त्यो अब यो शास्त्र नजान्ने उल्लु गु घिचे जस्तो भात घिच्ने होला होइन। सारा अब नेपाली भात देखिहालेँ नि मैले होइन। अब म त त्यसरी खाँदिनँ, फेरि चम्चाले खान्छु म त, स्ट्यान्डर्ड टाइपले। अहिले चाहिँ मैले जन्मदेखि मैले चम्चाले भात खाएर आएको मान्छे, त्यस कारण त्यो गु घिचे जस्तो भात खाने।